नमस्कार, यस भिडियोमा हामी लेन्सका बारेमा पढ्नेछौँ। सो सबभन्दा पहिला हामी लेन्सको डेफिनेसनबाट स्टार्ट गरौँ। A lens is an optical device which is made up of transparent refracting medium bounded by at least one spherical surface. Okay, so lens यस्तो प्रकारको अप्टिकल डिभाइस छ, बेसिकली एउटा सिसाको मात्र एउटा सानो टुक्रा छ जसको एटलिस्ट एउटा साइड स्फेरिकल छ। यसको अर्थ भयो कि एटलिस्ट एउटा साइड यस्तो गोलो छ। ओके, त्यसलाई हामी लेन्स भन्छौँ। अर्को साइड फ्ल्याट र अर्को साइड एक साइड गोलो भए पनि हुन्छ वा दुवै साइड गोलो भए पनि हुन्छ। सो एटलिस्ट एक साइड हुनु पर्यो स्फेरिकल सर्फेस। ओके, सो लेन्सका दुई प्रकार हुन्छन् एक्चुअली। यदि बिचमा सेन्टरमा मोटो छ भने कन्भेक्स लेन्स, यदि सेन्टरमा पातलो छ भने कन्केभ लेन्स। यति मात्रै, धेरै सिम्पल डिफरेन्स छ। यति हामीलाई ध्यान हुनै पर्ने सधैँ कि बिचमा बाक्लो छ भने कन्भेक्स लेन्स, बिचमा पातलो छ भने कन्केभ लेन्स। वा म अर्को तरिकाले पनि याद गर्छु कि कन्केभ लेन्सको मिनिङ हुन्छ कि एउटा केभ, केभ भनेको इङ्ग्लिसमा गुफा हुन्छ, एउटा केभ बनेको हुन्छ यस्तो, ओके, कुनै एकतिरबाट, भने यसलाई म कन्केभ लेन्स भन्छु। भने यस्तो केभ बनेको हुँदैन भने कन्भेक्स लेन्स। सो एउटा सिम्पल ट्रिक छ, लाइक म यसरी याद गर्छु, तर तपाईँलाई जस्तो इजी लाग्छ। भने हामी यहाँ पिक्चरमा पनि हेर्न सक्छौँ कि एउटा कन्भेक्स लेन्स दिएको छ र अर्को कन्केभ लेन्स दिएको छ। हामी यहाँ हेरौँ, एक्चुअली यिनीहरू लेन्सेसहरू छैनन्। लेन्स भनेको टोटल स्फेरिकल सर्फेसले बनेको हुन्छ। यहाँ एउटा मात्रै टुक्रा छ यसको पुरा टुक्रा एक्चुअली लाइक यो टोटल साइडबाट हेर्दा टोटल स्फेरिकल हुन्छ भने एकतिरबाट हेर्दा यस्तो बिचमा बाक्लो र अर्कोतिरबाट पातलो। सो यो एक साइडबाट हेर्दा यसको पुरा स्फेरिकल हुनुपर्ने, तर हामी हेर्न सक्छौँ कि यिनीहरू टोटल स्फेरिकल छैनन्, तर पनि लेन्स जस्तो बिहेभ गर्छन् यिनीहरू, किनभने एक साइड यसको हेरौँ हामी, यो स्फेरिकल टुक्रा जस्तो लाग्दैछ। ओके, सो यो जुन हामी हेर्न सक्छौँ फर्स्ट पिक्चर हाम्रो, जसलाई म नेमिङ गरेँ यहाँ first picture, second picture. So first पिक्चरमा यो लेन्स बिचबाट बाक्लो छ वा बिचबाट थिक छ भने यसलाई हामी के भन्छौँ? Convex lens. Okay, भने सेकेन्ड पिक्चरमा यो बिचबाट पातलो छ, हामी हेर्न सक्छौँ यहाँ। यस्तो बिचबाट पातलो भएको लेन्सलाई हामी भन्छौँ कन्केभ लेन्स। र पिक्चरबाट अझै पनि क्लियर छ कि यस्तो बिचमा लाइक मोटो भएको लेन्सलाई हामी कन्भर्जिङ लेन्स पनि भन्छौँ। यसलाई हामी कन्भर्जिङ लेन्स पनि भन्छौँ, किन हामी हेर्न सक्छौँ कि यसले प्यारलल बिम अफ लाइटलाई एउटा पोइन्टमा कन्भर्ज गराएको छ भने यसलाई कन्भर्जिङ लेन्स भनिन्छ। भने जुन हाम्रो सेकेन्ड पिक्चर छ यसमा हामी हेर्न सक्छौँ कि यसले प्यारलल बिम अफ लाइटलाई डाइभर्ज गराएको छ। ओके, भने यस्तो प्रकारको लेन्सलाई हामी डाइभर्जिङ लेन्स भन्छौँ। अभियसली नामले नै क्लियर छ। ओके, डाइभर्जिङ लेन्स। भने यिनीहरूका अझै टाइपहरू पनि हुन्छन्। यो त धेरै सिम्पल टाइप छ, converging lens and diverging lens. तर यदि एक साइड फ्ल्याट भयो अर्को साइड स्फेरिकल भयो भने पनि यसको केही मिनिङ हुन्छ। भने दुवै साइड फ्ल्याट भयो भने एक्चुअली त्यो लेन्स नै हुँदैन, तर दुवै साइड यदि स्फेरिकल छ भने त पनि यसको कुनै एउटा नाम हुन्छ। हामी यहाँ पिक्चरमा हेऱ्यौँ कि दुवै साइड यदि यसको स्फेरिकल सर्फेस छ यस्तो प्रकारको, लाइक थिक छ दुवैतिरबाट, भने यसलाई हामी बाई कन्भेक्स भन्छौँ। ओके, बाई कन्भेक्स भन्दाखेरि दुवैतिरबाट कन्भेक्स। एक्चुअली हामीले यस च्याप्टरमा पढ्ने जति पनि लेन्सहरू हुनेछन् तिनीहरू या त कन्भेक्स हुनेछन् वा बाई कन्केभ हुनेछन्। ओके, हामी बिचका plano convex, positive meniscus, negative meniscus, plano concave यिनीहरूको बारेमा एक्चुअली पढ्ने छैनौँ, तर बाई कन्भेक्स लेन्स र बाई कन्केभ लेन्सका डिफ्रेन्ट प्रोपर्टिजहरू हामी यहाँ पढ्नेछौँ। प्लानो कन्भेक्स लेन्सको नामले पनि क्लियर छ कि एक साइडबाट प्लेन र अर्को साइडबाट कन्भेक्स। भने पोजिटिभ मेनिस्कस र नेगेटिभ मेनिस्कसमा पछि आउँछु म, पहिला प्लानो कन्भेक्स लाइक प्लानो कन्केभ हेरौँ हामी। ओके, सो प्लानो कन्केभमा फेरि नामले क्लियर छ कि एक साइडबाट प्लेन र अर्को साइडबाट कन्केभ। सो यसरी हामी biconvex, biconcave, plano convex and plano कन्केभका बारेमा पढ्यौँ। अब हामी पोजिटिभ मेनिस्कस एन्ड नेगेटिभ मेनिस्कसका बारेमा पढौँ। सिम्पली भन्नुपर्दा पोजिटिभ मेनिस्कसमा यदि हामी हेर्छौँ भने यसको जुन कन्केभ पार्ट छ त्यसको रेडियस अफ कर्भेचर, जुन कि हामी अगाडि पढ्नेछौँ त्यस कारणले म पछि कुरा गर्नेछु, यसको जुन कन्केभ पार्ट छ त्यसको रेडियस अफ कर्भेचर कन्भेक्स पार्टको रेडियस अफ कर्भेचर भन्दा ठुलो हुन्छ। ओके, सो यो भयो पोजिटिभ मेनिस्कस। र एक्चुअलीमा यसको हामी अगाडि गएर हेर्छौँ भने यसको पावर पोजिटिभ हुन्छ, यसको फोकल लेन्थ पोजिटिभ हुन्छ। यो एक्चुअली एउटा कन्भेक्स लेन्स जस्तो बिहेभ गर्छ। भने नेगेटिभ मेनिस्कसमा यदि हेर्छौँ हामी भने यसको जुन कन्केभ पार्ट छ यसको रेडियस अफ कर्भेचर कन्भेक्स पार्टभन्दा सानो हुन्छ। सो यसमा कन्केभ लेन्सको जुन लाइक कन्भेक्स पार्ट छ त्यो कन्भेक्स पार्टको रेडियस अफ कर्भेचर कन्भेक्स पार्टभन्दा ठुलो हुन्छ भने यसमा सानो हुन्छ। भने नेगेटिभ मेनिस्कसको पावर नेगेटिभ हुन्छ, जुन कि हामी अगाडि गएर हेर्नेछौँ पावर नेगेटिभको मिनिङ के हुन्छ। भने एक्चुअलीमा जुन हामी ग्लासेसहरू युज गर्छौँ, लाइक चस्मा लगाउँछौँ हामी, ती चस्माहरूमा यो बाइकन्भेक्स र बाइकन्केभ युज भएका हुँदैनन्। तिनीहरूमा प्लानो कन्भेक्स, प्लानो कन्केभ यिनीहरू एक्चुअली यिनीहरू पनि युज भएका हुँदैनन्। तिनीहरूमा positive meniscus and negative meniscus use भएका हुन्छन्, किनभने हामी हेर्न सक्छौँ यिनीहरू एउटा कर्भी टाइप लुक छ। ओके, त्यसकारण यिनीहरू लाइक फिट गर्नमा इजी हुन्छन्। ओके, त्यसरी हामीले यहाँ बेसिक इन्ट्रो लियो लेन्सको बारेमा। अब हामी नेक्स्ट भिडियोमा लेन्सहरूको केही टर्मिनोलोजिजहरू हुन्छन्, केही टर्म्सहरू हुन्छन्, तिनीहरूको बारेमा बुझ्नेछौँ।